यो अलग खोर्सानीको टुप्पी।
नमस्ते सबैजनालाई। आपा नमस्ते गर्नु। अनि welcome back to Rai Nami channel. साथीहरू, आज पनि हामी न्यू भिडियो लिएर आइसक्यौँ र देख्न सक्नुहुन्छ आज चाहिँ खास विशेष गरी मेरो ससुरा बुबा पनि आउनु भएको छ, आपा पनि, अनि नाति बाजे नाति बुहारी तिनजना आइसकेको छौँ साथीहरू। र आज चाहिँ हामीले के के लिएर आयौँ भन्दा कोदोको ढिँडो छ, साग, अनि राँगाको मासु, अनि यो जरेर इस्कुसको जरा र किनेमाको तरकारी, यो सिद्रा टमाटरको अचार, यो चाहिँ बाँसको तामाको अचार। अनि आपा त ढोगेको ढोगेकै हुनुहुन्छ।
धेर नभन्नु,
अनि भन्दै अब चाहिँ हामी सेलाइसक्यौँ साथीहरू, फटाफट खान सुरु गर्छौँ। आजको भिडियो के कस्तो लाग्छ अनि
सुरु गऱ्यौँ त।
लु लु, यस्तो यस्तो गर्न अरे आपाले भनेको। ए लु, नुनहरू लाग्यो लागेन, अचार लगाइदिन्छु बेलामा। अब अचार त्यहीँ लगाइदिउँ यहाँ छेउमा।
यो सबै धेर भइसक्यो, यो कहिले खाएर सक्नु?
बिस्तारै। ए तपाईँलाई यो बाँसको तामाको अचार मनपर्छ भनेर त्यहाँ छ, लाएर खानु। फर्स्ट बाइट ढिलोबाट सुरु, अलिक हात त्यस्तो गरेर खाने। हतार हतारमा अचार त मिठो भएको छ।
चम्चा खै यसले नै हाल्नु।
बाजेलाई अप्ठ्यारो। अचार मिठो भएको रहेछ।
मनीलाई यो सबै चारो लिनु बोलाउने बेला फेरि भेला गरिदिए हुन्छ साँच्चै। एउटा कुनै ठाउँमा खेर जान्छ भातहरू।
ए अब त उँधो झारेर खान थाल्नु अप्ठ्यारो भयो। यहाँ धेरै भएर साथीहरू आज बस्नु अलिक अप्ठ्यारो भयो। शिशिर अलिकति बाजेलाई त अप्ठ्यारो।
पदितो पदितो किन पकाएको सबै थोक।
अनि भ्लगमा बाजे यस्तै हो, तपाईँलाई अलिक थाहा छैन, बुझ्दै गर्नु होला।
अलिक ठुलो स्वरले बोल न। मिठो चाहिँ भयो भएन आधा तरकारीहरू?
मिठो नमिठो खानेकुरा नमिठो भन्नु हुँदैन कुनैलाई पनि। खोर्सानी खानेमा थाहा छ कि छैन? खोर्सानीको टुप्पी जिन्दगीमा कहिले नटक्नु।
ए के हुन्छ त?
यो अलग खोर्सानीको टुप्पी भाँचेर खानु।
थप खाना त्यहाँ छ। एकदमै मिठो लाग्यो है मलाई चाहिँ आज चाहिँ। एकछिनमा किन माम थप्नु आउँछ हौ।
छ छ दारी के
हुन्छ हो।
यो कलर हो कि पहेँलो हो जर्लाको।
आपालाई त अप्ठ्यारो भयो क्या नि।
मासु दिएको, म मासु खाँदिनँ को घरमा पनि मम्मीकै भरि पर्नु।
आपाले त खानु त। एकछिन खाना लाउँछु।
के गर्ने यो मासु?
मैले चाहिँ खाना पनि थपेँ साथीहरू। आज चाहिँ हाम्रो भिडियो क्यामेरा पनि मजाले मिलेको छैन, यसै बोल्दै रमाइलो गर्दै खानुको लागि मात्रै आएको है हाम्रो भिडियो चाहिँ।
फ्रेन्च हाइट भयो, अलिक हाइट भयो, थोरै दिनु।
ढिलो सकेर आज चाहिँ मैले फर्स्टचोटि भिडियोमा खाना थपेको, धेरै खाएँ। खाना खानु न आपा थोरै। खोर्सानी अलिक पुगेन जस्तो भयो मलाई।
हाम्रो यो भनेको नानी हो, दाल ढेँडो भनेको राष्ट्रिय खाना हो। पहिला उत्पादनमा पहिला कोदै मात्रै भएको थियो, अरू थिएन। धानहरू थिएन, बरु फापर पनि थियो।
अलगै छ त तिम्रो त, कति बेला खानु?
फापर र कोदो उत्पन्न भएको कसले गर्नुभएछ भने एउटा देवताले मान गरी उपलब्ध गराउनु भएको देवता चाहिँ भनेको के रहेछन्? कोदो फापर बनाउने चाहिँ फापर बनाउने हिमालय पर्वतबाट जन्मेको पर्वतको छोरी पार्वतीले कमाई एक लासमा वनमा गएर उत्पन्न गराउनु भएको। अनि यो ढेँडो बनाउने को छ? कृष्ण गोपिनी। उहाँ पनि 12 वर्ष नि वनमा एक्लै बसेर उत्पन्न गराउने भएछ। यो सबै छोरी मान्छेले गराएको कमाइ। कथावस्तुमा पढ्दाखेरि छोरी मान्छेहरूले यसरी कमाइ गरेर एकै ठाउँमा एक कन्जेरामा गएर बनाउँदो रहेछ। छोरो मान्छेहरू भनेको पहिलादेखिकै टाढा टाढा कहीँ नै आकाश र पत्तलमै जानुपर्ने व्यवस्था रहेछ। र अहिले पनि ठ्याक्कै देउता र मनुष्यको बोली वचन काम कुरो मिलिसक्यो। देउताले त्यसरी गर्नुभयो, अहिले मान्छेले त्यसरी देखाउनु पर्छ।
खाइसक्नु भयो अब? मैले त खाइसकेँ। साथीहरू, म चाहिँ अघाइसकेँ। आपा पनि खाना चाहिँ नखानु हुने आयो, छोराले खाँदैछ। आज चाहिँ यत्तिकै भिडियो बनाइराखौँ भनेर आपा पनि आउनु भएको बेला यसो मेमोरी हुन्छ पछिसम्म भनेर बनाएको साथीहरू, भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर कमेन्ट गर्नु होला। भन्दै तिमीलाई धेरै हुन्छ क्या?
मेरो मुख ठुलो भएन क्या खाउले।
अब भिडियो गरौँ है त।
बिस्तारै बिस्तारै खा, बिस्तारै।
अनि कहिले आयो? क्यामेराम्यानको फेरि। अब हामी चाहिँ बाई बाई गर्दै गरौँ है। बाई बाई गरिदिनु न।